कालेबुङमा छेत्री गोल्ड कप हकी टुर्नामेन्टको भव्य शुभारम्भ। भरत छेत्री हकी एकाडेमीको आयोजनामा Chhetri Gold Cup All India hockey टुर्नामेन्टको भव्य शुभारम्भ गरिएको छ। कालेबुङको 16 माइलमा नवनिर्मित हकी स्टेडियममा उक्त खेलको उद्घाटन सम्पन्न भएको हो। उद्घाटन समारोहमा विधायक रुदेन लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा कप्तान प्रकाश मणि प्रधान, क्षेत्रीय सभासद शेर्पा सभासद हेमन्त थुलुङ राई, पल सिमिक लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। यो खेल राष्ट्रिय स्तरको प्रतियोगिता भएकोले विभिन्न राज्यका टिमहरूले समेत सहभागिता जनाएका छन्। आयोजक भरत छेत्रीले फाइनल खेलको दिन राष्ट्रिय स्तरका खेलाडीहरूको विशेष सहभागिता रहने जानकारी दिएका छन्। भरत छेत्रीका अनुसार यो टुर्नामेन्ट आफ्ना पिताको नाममा केपी छेत्री गोल्ड कप राखिएको हो, जसले हकी खेलको प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। उनले यसलाई क्षेत्रको खेलकुद इतिहासमा एक ऐतिहासिक उपलब्धि भएको बताएका छन्।
हान्देऊ हान्देऊ हान्देऊ।
Come on, come on, Sandeep, Sandeep, Sandeep.
By the Honorable Chief Guest, MLA sir.
आजका प्रमुख अतिथि महोदयको बाहुलीबाट आजबाट 4 दिवसीय रूपमा सुरु भएको हकी टुर्नामेन्टको घोषणापछि।
मेरो एउटा सपना थियो, म त बेङ्गलोरमा अलमोस्ट सेटल भइसकेको थिएँ है, मेरो घर पनि वहीँ, जब पनि वहीँ। अनि एक मेरो बाबाले भन्नुभयो कि गाउँमा गएर नानीहरूको लागि केही ग्राउन्ड खोल्नुपर्छ होला, केही सोच त्यसको बारेमा भन्नुभयो। अन्त आज मलाई लाग्छ कि आफ्नो होइन जन्मभूमिमा आएर मैले एउटा हकी ग्राउन्डको यो पहल गरेर जिटिएले सहयोग दिएर आज यो बनिनु गइरहेको छ, भइरहेको छ। त मलाई मेरो एउटा सपना थियो, त्यो मलाई आज पुरा हुँदै गएको जस्तो देख्दैछु। फाइनल दिनमा हाम्रो धनराज पेले आउनु हुँदैछ, पद्मश्री धनराज पेले, अनि हाम्रो इन्डियन वुमेन्स टिमको नेसनल कोच है, इन्डियन कोच भनौँ न अहिले करेन्टली हरिन्दर सिंह ऊ पनि आउनु हुँदैछ। अनि हाम्रो जिटिए चिफ आउनुहुन्छ है। त धेरै नै हामीले सबैलाई नै बोलाएको छौँ फाइनलको लागि। हजुर, जुन चाहिँ टुर्नामेन्ट आज सुरु भइरहेछ, लेट केबी छेत्री है मेरो बाबाको नाम, अल इन्डिया हकी टुर्नामेन्ट। त मेरो यो उद्देश्य त यो हो कि हाम्रो बाहिरबाट आएर जुन चाहिँ नानीहरूले खेल्दैछ है, हाम्रो नानीहरूले नै यो हेरेर सिकोस् अनि मभन्दा ठुलो प्लेयर बनेर अगाडि जाओस् भन्ने मेरो एउटा सपना हो।